जम्मा हाम्रो यहाँबाट सेलेक्सन भएको अथवा स्क्यानिङ भएको 40 जनाहरू सबै वयोवृद्ध नै छन् र उनीहरूलाई आज निःशुल्क रूपमा फेदाप गाउँपालिकाले यहाँबाट 2 जना स्वास्थ्यकर्मीको सहयोगमा लालीगुराँस नगरपालिकामा पठाउने काम भएको छ र त्यहाँ डाक्टर सन्दुक रोहितको नेतृत्वमा आज र भोलि अपरेसन छ। उहाँहरूलाई सकुशल अपरेसन गराएर हाम्रो स्टाफहरूले त्यहाँबाट फेरि यही बस मार्फत यही के अरे औँसी बजारको बस पार्कमा ल्याउने कार्यक्रम छ र उहाँहरूको निगरानी, त्यो स्वास्थ्यको अवस्था के हुन्छ भनेर बुझ्नलाई मेरो सचिवालयको सदस्य सचिव प्रकाश फम्मोको नेतृत्वमा पनि एउटा टोली जाँदैछ। उहाँहरूलाई बसन्तपुरले खाना बस्नको व्यवस्था, बसन्तपुर लालीगुराँस नगरपालिका बसन्तपुरले खाना बस्नको व्यवस्था गरेको छ भने हामीले निःशुल्क लाने र ल्याउने काम फेदाप गाउँपालिकाले गरेको छ। यो छनौट त 14 गते एकै दिन भएको र फेदाप गाउँपालिका 3टा वार्डको मात्रै छनौट भएको छ। वार्ड नम्बर 1, वार्ड नम्बर 3 र वार्ड नम्बर 5 को। अब 21 गते र 22 गते डाक्टर बेन सम्माम्फेको नेतृत्वमा म्याङलुङ नगरपालिका हुने 27 र 28 गतेको अपरेसनको लागि 21 गते सम्दुमा र 22 गते वायकजोङको हाम्रो स्वास्थ्य चौकीमा फेरि स्क्यानिङ शिविर हुँदैछ। त्यस पछाडि उहाँहरूको 27 र 28 गते म्याङलुङ नगरपालिकामा उहाँहरूको पनि शल्यक्रिया मोतीबिन्दुको निःशुल्क हुँदैछ। यो हाम्रो 2 दिन भनेको छ, तर अब त्यहाँ धेरै ठाउँबाट छनौट भएर आएको र धेरै सङ्ख्या 500बाट पनि उँभो भइसकेको अपरेसनको भन्ने सुन्नमा आएको हुनाले 18 गते, 17 18 गते सकिन भने 19 गतेसम्म लाएर पनि अनि हाम्रो टोलीले उहाँहरूलाई सकुशल यहाँ ल्याएर अभिभावकलाई जिम्मा दिन्छ।